आज त्यो पार्टीको सभापति शेरबहादुर देउवाको समकक्षी झन् 10 वर्ष जेल जीवन बिताउनु भएको काङ्ग्रेसको नेता पनि आज यो कार्यक्रममा आउनु भएको छ। आदरणीय दामोदर गौतमजी, पूर्व माननीय कमला थापाजी पनि आउनु भएको छ। त्यस्तै गरिकन नेपालको वामपन्थी आन्दोलनको आफैमा एउटा इतिहास पुरुष नेकपा मालेको संस्थापक महासचिव सीपी मैनाली पनि आउनु भएको छ। त्यस्तै गरिकन हाम्रो सुदूरपश्चिमको प्रदेशको स्वतन्त्र सांसद डाक्टर तारा जोशी पनि आउनु भएको छ। कमल थापाजी आउनु भएको छ। नैतिक पञ्चायतमै राजनीति गरे पनि राजाको सक्रिय राजतन्त्रमा अथवा संवैधानिक राष्ट्र संस्था दुइटैमा र यो गणतन्त्रमा पनि राजनीति गर्दै गर्दाखेरि नैतिक रूपमा असाध्यै आफूलाई क्लिन इमेजका साथ त्यत्रो 5 दशकभन्दा बढी बचाइराख्नु भएको केशरबहादुर विष्ट पनि आउनु भएको छ। त्यो कारण त्यसमा विभिन्न विभिन्न धार्मिक सङ्घ संस्थाका व्यक्तित्वहरू आउनु भएको छ। त्यो कारण त्यो पार्टीले त्यो बीपीको लाइन छोडिसकेको कारणले नै आज त्यो काङ्ग्रेसले यो देशको अवस्था यस्तो आएको। तथापि आजको यो पवित्र दिनमा बीपी कोइरालाले लाई सम्झिँदै गर्दाखेरि जुन दिन आज उहाँमाथि 8-8वटा तत्कालीन अवस्थाको सर्वोच्च अदालतमा मुद्दा थिए, फाँसीको सजाय सुनाइएका मुद्दाहरू थिए, देशमा सक्रिय राजतन्त्र थियो, निर्वासनबाट उहाँले जीवन जोखिममा राखेर आफ्ना नेता कार्यकर्ताहरूसहित जसरी आजको दिन नेपालको भूमि टेक्नु भएको छ, यो पवित्र दिनलाई स्मरण गर्दै गर्दाखेरि बीपी कोइराला किसुनजीहरूले स्वर्गबाटै ती काङ्ग्रेसका सभापति र त्यो नीति छोडेका त्यो पार्टीका ती नेताहरूलाई र यो देशको आराध्य देव हाम्रो राष्ट्रिय देवता पशुपतिनाथले सद्बुद्धि दिउन् र आजकै दिनदेखि अब अहिलेसम्म हामीले जे बिरायौँ, जे गल्ती गऱ्यौँ, राष्ट्रलाई ढाँट्यौँ, जनतालाई ढाँट्यौँ, बीपीका सिद्धान्तलाई छोड्यौँ, तर आज हाम्रो देश रहेन, भोलि हामी पनि रहन्यौँ, हाम्रा सन्तति पनि रहन्यौँ। यो देशमा प्रजातन्त्र रहला, यो देशमा समृद्धिका कुरा गरौँला, यो देशमा विदेश नीतिका कुरा गरौँला, यो देशमा सबैसँग मित्रवत व्यवहारका कुरा गरौँला, यो देशमा मित्रवत निर्वाचनका प्रतिस्पर्धाका कुरा गरौँला। पुनः अब हामी जितौँला, अरू जित्लान्, हामी हारौँला, अरू हार्लान्, तर देश हार्ने अवस्थामा छ। यो हार्ने अवस्थामा पुनः एकचोटि हामी देशका अगाडि बीपी कोइरालालाई सम्झिँदै अब हामीले गरेका कुकर्मका लागि एकचोटि हामीलाई देशवासीले माफी दिनुहोस् र सबै राजनीतिक दलहरू, सबै राजनीतिक कर्मीहरू एक ठाउँमा उभिनु आजको आवश्यकता हो भनेर ती काङ्ग्रेसका सभापतिलाई सद्बुद्धि मिलोस् भनेर म शुभकामना दिन चाहन्छु।
हस्, thank you so much.